हामी अब एउटा जन्मिँदाखेरि केटी भएर जन्मियो होइन, तर फिलिङ्स चाहिँ हामीलाई हाउभाउ होइन पुरा केटाको गेटअप गर्न मन लागेको कारणले गर्दा हामी टम बोय हो क्या। हामी कुनै तेस्रो लिङ्गी पनि होइन, हामी चाहिँ यो के के लिङ्गी भन्छ नि त्यो के पनि होइन, हामी सिर्फ टम बोय हो होइन। हामीलाई चाहिँ अलिकति अरूभन्दा अलिकति एक्टिभ हुन मन लाग्छ होइन, फाटाङ फिटिङ गर्न मन लाग्छ, जोसिएर काम गर्न मन लाग्छ, जोसिएर जे होस् जोसमा होइन त्यो एक्टिभ हुन मन लाग्छ। त्यही कारणले गर्दाखेरि अलिकति डिफ्रेन्ट देखिएको, नत्र चाहिँ यसमा चाहिँ त्यो लिङ्गी सिङ्गको कुरा चाहिँ तेस्रो लिङ्गी भनेको छ, अनि हरेक LGBTIQ सबलाई तेस्रो लिङ्गी भनेको छ, तर त्यो चाहिँ हो जस्तो मलाई लाग्दैन। तिनीहरूको पनि आफ्नो एउटा हुन्छ नि त होइन, गुणहरू हुन्छ, उनीहरूलाई किन चाहिँ तेस्रो लिङ्गी भन्यो भन्ने कुराहरू हुन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आफूले आफूलाई चाहिँ तेस्रो लिङ्गी भनेर चिनाएको चाहिँ मन पराउँदैन, किनभने हामी तेस्रो लिङ्गी नै होइन।
टमबोय नै भनिदिन चाहिँ।
हजुर। अनि अलिकति कुरा चाहिँ गम्भीर पाराले सोच्यो भने ड्याङ्गै ढल्दिने क्या म त, त्यस्तो थिएँ क्या म पहिला, एकदम धेरै कमजोर थिएँ होइन। अनि हजुर कतिचोटि मनमोहन हस्पिटलमा साथीहरूले लगेछ होइन, अफिसबाट लगेछ।
मनमा धेरै कुराहरू खेल्ने होइन।
त्यही कारणले गर्दाखेरि अहिले चाहिँ म यति धेरै आफूले आफूलाई चाहिँ इम्प्रुभ गरे जस्तो लाग्छ क्या।
कसरी मन चाहिँ कसरी मिल्यो, के कुराले चाहिँ दुईजनाको मन मिल्यो?
बुझ्ने हुनुहुन्छ होइन। अनि प्रायः हामी टर्महरू चाहिँ कस्तो हुन्छ भने अलिकति हावा हुन्छ नि त, जस्तै जहाँ पनि जाउँ, ए यस्तो गरौँ उस्तो गरौँ भन्ने हुन्छ। उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने अलिकति होइन त्यसो नगरौँ होइन, जाने ठाउँमा गरौँ होइन, तर धेरै वाहियात खर्चहरू नगरौँ, वाहियात ठाउँमा नजाउँ, अनि त्यसपछि पुऱ्याउनु गाह्रो हुन्छ, त्यसलाई मिलाएर गर्नुपर्छ, काठमाडौँ ठाउँमा हो, सबै कुरा बुझ्नुपर्छ, समयलाई बुझ्नुपर्छ भनेर भन्नुहुन्छ। अनि त्यही कुरा सबैभन्दा बढी मनपर्छ उहाँको।
ओके, दुवैजना हुनुहुन्छ, प्रितम त्यसै गरी सुसन दुवैजना हुनुहुन्छ, दुवैजना स्वागत गर्न चाहन्छु। हेलो, नमस्ते हजुर।
नमस्ते, म प्रितम राई हो।
ओके, नमस्ते हजुर।
नमस्ते, म सुसन दनुवार।
ओके, के छ सुसनजी, नयाँ नौलो के गर्दै हुनुहुन्छ?
एकदम ठिक छ, यसो सानोतिनो काम गर्दैछु होइन, यसरी चलिरहेछ, रमाइलो छ जिन्दगी।
ओके, हजुर पनि काम गर्दै हुनुहुन्छ। अहिले चाहिँ कतिको कामको व्यवस्थापन कस्तोको छ तपाईँको होइन? एक हिसाबले हेर्ने भने अहिले चाहिँ के काम गर्दै हुनुहुन्छ तपाईँ?
अहिले सिलाइमा हो, गार्मेन्टमा ठिकठिकै चल्दैछ। अस्ति बन्द भएको थियो अनि 2-3 दिन भयो खुलेको।
ओके, जस्तो अलिकति कुराकानी गर्ने हो भने दुईजना मात्रै बसिरहनु भएको छ होइन?
त्यो
कस्तो कस्तो चलिरहेको छ तपाईँहरूको लाइफस्टाइल कस्तो छ, अलिकति बताइदिनुहोस् न मलाई।
राम्रै छ, हाम्रो हरेक कामहरू मिलेर गर्छौँ अनि अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, उहाँले पनि मलाई अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ, म पनि बुझ्छु होला सायद होइन। अनि यसरी नै चलिरहेछ। काठमाडौँमा बस्नुपर्छ होइन, हरेक कुरा सेयरिङ गर्छौँ अनि एकअर्कालाई सपोर्ट गर्छौँ, त्यही हो, के भन्ने, यस्तै।
ओके, दुवैजना मिजु हुनुहुन्छ, कति भयो मित लगाउनु भएको चाहिँ?
मितलाको कति भयो मिजु? त्यस्तै 5 महिना जति भयो।
ओके, यो मित लाउनेमा टम बोय मित भनेको पहिलोचोटि मैले चाहिँ सुनेको पहिलोचोटि हो होइन? योभन्दा पहिला पनि अरू मिजुहरू हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, आर्सुकै हेर्ने हो भने पनि उसको पनि छ मित होइन। अनि छ, मैले देखेको चाहिँ आर्सुको हो, अनि त्यसपछि पछि हामी भयौँ मित त होइन। अनि त्यही भएर त्यो फ्रेन्डसिप त छँदैछ हाम्रो, पहिला पनि फ्रेन्डसिप थियो, फ्रेन्डसिप भएर नै अहिले मित भएको हो। मित भयो भने चाहिँ अलिकति सम्बन्ध अलिकति प्रगाढ हुन्छ भन्ने हिसाबले चाहिँ हामीले मित लगाएको।
ओके, जस्तो प्रितमजी काठमाडौँमा दुवैजना मात्रै हो कि अरू पनि बस्नुहुन्छ, अरू कोही पनि हुनुहुन्छ काठमाडौँमा?
रुममा त हामी दुईजना मात्रै बस्छौँ।
काठमाडौँमा यहीँ भ्यालीमा चाहिँ कोही हुनुहुन्छ तपाईँहरूको आफन्त?
दिदीहरू हुनुहुन्छ। दिदी स्वयम्भूमा हुनुहुन्छ एउटा, एउटा बौद्धमा बस्नुहुन्छ।
तपाईँको चाहिँ को को हुनुहुन्छ?
मेरो पनि दिदीहरू नै हुनुहुन्छ, उहाँहरू चाहिँ बिहे गरेर गइसक्नुभयो अनि भेनाजु घरमा हुनुहुन्छ। अनि म चाहिँ यता बस्छु। अब दिदीहरूसँग पहिला बसेको हो, अनि अहिले चाहिँ अलिक ठुलो पनि भयो होइन। अनि अब बस्नु अब एक्लै आफ्नो लागि केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ छुट्टै बसेको हो। सधैँ दिदीहरूलाई दुःख पनि त दिनु भएन नि होइन र।
ओके, घरमा दिदीहरूले चाहिँ बिहे गरिसक्नु भयो होइन? एज कति कति भयो दुवैजनाको?
मेरो 21।
तपाईँको 28 हुनुहुन्छ है?
28। हजुर, मभन्दा धेरै सानो हुनुहुन्छ उहाँ।
ओके, 7 वर्ष सानो हुनुहुन्छ मिजु, तपाईँको मिजु त धेरै ठुलो हुनुहुन्छ होइन? कसरी मन चाहिँ कसरी मिल्यो, के कुराले चाहिँ दुईजनाको मन मिल्यो?
बुझ्ने हुनुहुन्छ होइन। अनि प्रायः हामी टमहरू चाहिँ कस्तो हुन्छ भने अलिकति हावा हुन्छ नि त, जस्तै जहाँ पनि जाउँ, ए यस्तो गरौँ उस्तो गरौँ भन्ने हुन्छ। उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने अलिकति होइन त्यसो नगरौँ होइन, जाने ठाउँमा गरौँ होइन, तर धेरै वाहियात खर्चहरू नगरौँ, वाहियात ठाउँमा नजाउँ, अनि त्यसपछि पुऱ्याउनु गाह्रो हुन्छ, त्यसलाई मिलाएर गर्नुपर्छ, काठमाडौँ ठाउँमा हो, सबै कुरा बुझ्नुपर्छ, समयलाई बुझ्नुपर्छ भनेर भन्नुहुन्छ। अनि त्यो कुरा सबैभन्दा बढी मनपर्छ उहाँको।
ओके, जस्तो पहिलोचोटि उहाँहरूसँग तपाईँहरू दुईजनाको भेट हुँदाखेरि माहौल चाहिँ कस्तो थियो?
हाम्रो राम्रै थियो।
कहाँ भेट भएको?
उहाँको क्याफेमा भेट भएको थियो फर्स्टचोटि है त्यहीँ हो क्याफे थियो उहाँको, अनि त्यहीँ भेट भयो अनि साथी भयो अनि त्यसपछि मित
हजुर, पहिला क्याफे थियो मेरो,
मित भयो।
हजुर।
ओके, टमबोयहरू त अलिकति जङ्गी पनि हुन्छन्, कतिको जङ्गी हुनुहुन्छ तपाईँ?
कस्तो जङ्गी भन्नु
जङ्गी भनेको फाटफुट मान्छे पिट्दिहाल्ने खालको अलिकति केटा स्वभावको हुन्छ नि त होइन?
ए
शरीर केटी भए पनि त मन त पुरै होइन चङ्गा केटा टाइप हुन्छ होइन? त्यो भएको हुनाले चाहिँ अलिकति अब हेयर स्टाइलदेखि लिएर ड्रेसअपदेखि लिएर सबै केटाको नै हुन्छ होइन?
हजुर
त्यो भएको हुनाले चाहिँ कतिको अलिकति हुन्छ नि त, अब केटा मान्छेले हेर्दाखेरि पनि अलिकति ओहो यो त केटै हो भन्ने टाइपको चाहिँ कतिको तपाईँहरूले पाइरहनु भएको छ?
उहाँ धेरै लजाउनुहुन्छ। फर्स्ट टाइम पहिला मेरो क्याफे थियो यहाँ प्राइम कलेज होइन, अनि क्याफेमा हुँदाखेरि खास चाहिँ हामी देख्न चाहिँ एकअर्कालाई पहिल्यैदेखि देख्थ्यौँ, अनि बोल्नलाई अप्ठ्यारो लाग्ने क्या, किनभने उहाँ पनि खुल्नु भएको थिएन, म पनि खुलेको थिएन होइन। अनि ए म जस्तो रहेछ नि भनेर लाग्थ्यो मलाई। अनि मेरो साथीहरूले पनि ऊ त जस्तो छ नि त भनेर भन्थ्यो, उहाँलाई पनि जिस्काउँदो रहेछ होइन उहाँको साथीहरूले। अनि पछि पछि चाहिँ अनि होइन अब अति भयो, अब चाहिँ बोल्नुपर्छ भनेर चाहिँ अनि हामी बोल्न थालेको। अनि क्याफेमा फर्स्ट टाइम उहाँसँग भेट भएको, उहाँलाई बोलाएको, अनि यति लजाउनु भएको थियो नि त्यति बेला पनि बोल्नै सक्नु भएको थिएन, लजाएको लजै लजाएको लजै होइन, आजसम्म पनि लजाउनुहुन्छ।
ओके, लजावटी हुनुहुन्छ है।
होइन।
ओके, आज 21 वर्ष पुग्नु भयो होइन? जस्तो कहिले चाहिँ थाहा भयो म चाहिँ टमबोय जस्तो रहेछु, टमबोय टाइपको चाहिँ म त्यो टाइपको रहेछु भनेर चाहिँ कहिले चाहिँ थाहा भयो तपाईँलाई?
भर्खर भर्खरै मिच्युलाई भेटेँ अनि त्यसपछि मात्रै थाहा भयो।
ओके, त्योभन्दा अगाडि चाहिँ थाहा थिएन।
अह थाहा थिएन।
ओके, त्योभन्दा अगाडि कपाल लामै थियो कि थियो?
थिएन, छोटै थियो मेरो, सानैबाट कपाल काटिदिनुहुन्थ्यो दिदीहरूले, अनि सानैबाट छोटै हो मेरो कपाल, अहिलेसम्म लामो भएको छैन, काटेको पनि छैन।
ओके ओके, छैन है। अब कपाल लामो बनायो भने त केटी राम्री पो देखिन्छ है क्या हो?
अह नबनाउने कहाँ बनाउँछ कपाल लामो।
ओके, एकअर्कामा यति धेरै विश्वासले दुईजना एउटा कोठा लिएर बसिरहनु भएको छ होइन? कोठाको भाडा चाहिँ कति छ?
हाम्रो 5500 छ, अनि नेट अनि बत्तीको गर्दा 7000 पुग्छ। अनि अब काठमाडौँ ठाउँमा होइन अब भाडा बढाइ बढाइ गर्छ, आज यति छ अब अर्को वर्ष कति हुने हो, त्यस्तै त्यस्तै हुँदै जान्छ। बस्न त मैले 3000देखि बसेको यहाँ, अनि अहिले 5500सम्म पुगिसक्यो।
जस्तो दुईजना अब 5 महिना भयो भेटघाट भएको होइन, यति प्रगाढ हुनुहुन्छ दुवैजना होइन, यति मिलनसार हुनुहुन्छ होइन। यस्तो हुन्छ नि त, अलिकति कुराकानी गर्ने हो भने हिजोको दिनमा धेरैजना भाइरल भइराख्नु भएको छ होइन, यी यावतका कुराहरूले होइन। जस्तो अलिकति सामाजिक रूपमा हेर्ने हो भने टमबोयलाई चाहिँ कस्तो रूपमा हेरिन्छ?
हामी त मेन कुरा चाहिँ हामी होइन यहाँ मिडियामा आउनुको कारण चाहिँ होइन कतिपय हामी जस्ता टम साथीहरू चाहिँ खुल्नु भएको छैन क्या। उहाँहरूको फिलिङ्स एउटा छ, अनि कतिपयको घर परिवारको समस्याले गर्दा अनि समाजको समस्याले त्यो प्रब्लमको कारणले गर्दाखेरि चाहिँ उहाँहरू खुल्नु भएको छैन, तर धेरै छ क्या। अनि हो उहाँहरूलाई चाहिँ हामीले एउटा प्रोत्साहन दिन चाहन्छौँ क्या होइन, ओपन हुनुहोस् होइन, आफ्नो अधिकार आफै जिउनुहोस्, आफ्नो लाइफ फ्री पाराले जिउनुहोस् होइन, नडराउनुहोस् भनेर भन्नको लागि चाहिँ हामी खास यो मिडियामा आउँदाखेरि बढी एक्साइटेड छौँ, त्यही हो। अनि अर्को कुरा चाहिँ टर्म के सोध्नु भएको थियो अरे क्वेसन?
टमबोयहरूलाई चाहिँ कसरी हेर्छन् सामाजिक रूपमा होइन? तपाईँहरू बाहिर हिँड्दाखेरि जस्तो कि घरबाट बाहिर कहिलेकाहीँ निक्लिनुहुन्छ होला दुवैजना, अब होइन केटाकै गेटअपमा हेर्नुहुन्छ होइन, तर भोइसहरू सुन्दाखेरि चाहिँ लेडिज देखिन्छ, तर कस्तो कस्तो रूपमा चाहिँ हेर्छन्? अलिअलि त्यो फिलिङ्सहरू त होला नि त तपाईँहरूलाई होइन? जस्तो कहिलेकाहीँ नराम्रो कुराहरू पनि भएको होला, कसैले नराम्रो पनि भन्नुभएको होला। हुन त एक हिसाबमा नेपालीहरूलाई अलिकति अरूको दुःख भएको, अरूलाई नराम्रो भएको हेर्ने एकदम इच्छा लाग्छ।
तर खासमा चाहिँ मैले बुझ्न खोजेको चाहिँ खासमा सामाजिक हिसाबमा तपाईँहरूलाई चाहिँ कस्तो रूपले हेरिराख्नु भएको छ, साथीभाइले, घर छरछिमेकीले चाहिँ कस्तो रूपमा हेरिराख्नु भएको छ?
पहिला पहिला फर्स्ट फर्स्ट सुरुमा चाहिँ एकदम धेरै हुन्छ नि केटा हो कि केटी हो के हो के हो भन्ने हिसाबले हुन्छ नि एलियन टाइपले हेरिदिने गर्थे होइन। अनि अहिले चाहिँ अब समाजमा धेरै परिवर्तन आइसक्यो। अनि त्यो कारणले गर्दाखेरि कतिपय मान्छेहरूलाई थाहा पनि छ होइन। अनि हाम्रो जस्तो लाइफ, अनि त्यो कारणले गर्दा अहिले चाहिँ त्यस्तो नराम्रो रेस्पोन्स आएको छैन होइन। सबले अनि ऊ राम्रो छ भने कस्तो क्युट छ है ऊ त, ऊ पनि टम रहेछ नि भन्ने हुन्छ। त्यस्तो पाराले दिइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो अहिले नराम्रो हिसाबले आएको मैले त्यस्तो थाहा छैन। पहिला चाहिँ धेरै समस्या हुन्थ्यो, केटा हो कि केटी हो के हो के हो भन्ने टाइपले बोल्थ्यो। अनि कस्तो नराम्रो लाग्थ्यो है। अब झगडा गर्न जान पनि अलि कस्तो कस्तो हुने, कतिपय मेरो साथीहरू चाहिँ छन् होइन, जाने हो ठोक्ने हो भन्ने टाइपको जङ्गी हुन्थ्यो होइन। अनि पछि फेरि अनि जाने कि जस्तो पनि हुन्थ्यो होइन। अनि फेरि पछि अनि होइन किन चाहिँ यो कुरालाई ठुलो बनाउने होइन भनेर चाहिँ हामी सम्झाउँथ्यौँ साथीहरूलाई, भाइहरूलाई मेनली त।
जस्तो प्रितमजी, जस्तो तपाईँ नखोल्नु हुँदाखेरि होइन, घर परिवारमा चाहिँ जस्तो तपाईँलाई आउने फिलिङ्सहरू चाहिँ कसलाई भन्नुहुन्थ्यो तपाईँले?
मैले त कसैलाई पनि भनेको छैन अहिलेसम्म।
आफैमा राख्नुहुन्थ्यो है। जस्तो यो कुराहरू आफ्नो मनमा भएको कुराहरू कसैलाई भन्न नपाउँदा र अहिले मिजुलाई भन्न पाउँदाखेरि चाहिँ कतिको फरक, लाइफ कतिको चेन्जेबल भएको छ तपाईँको?
धेरै फरक जस्तो लाग्छ, किनभने मिज्यूलाई भेटेँ अनि आफ्नो मनको कुरा नि उहाँलाई भन्न पाएँ, त्यसमै खुसी छु।
ओके, घर परिवारमा चाहिँ तपाईँलाई अब एउटा छोरी मान्छे छोरी चेली भइसकेपछि चाहिँ बिहे गरेर राख्नुपर्छ, एउटा हरेक घरको मान्छेले सदस्यले त्यही नै सोच्नुहुन्छ होइन, बिहे गरिदियोस्, कोही छोराछोरी पाइदियोस् होइन, नाति नातिना भइदियोस्, बाबुआमाले त्यो सोच्नुहुन्छ होइन। तर हजुर यसरी बसिराख्दाखेरि दुईजना सँगै बस्दाखेरि घर परिवारबाट चाहिँ कतिको सपोर्ट छ तपाईँहरूलाई?
त्यस्तो केही भन्नुहुन्न, राम्रै गर्नुहुन्छ, साथीहरूसँग मिलेर बस्नु भन्नुहुन्छ, त्यस्तो नराम्रो केही भन्नुहुन्न।
दुईजना चाहिँ मिलेर बस्नु, मिलेर काम गर्नु होइन, मिलेर अगाडि बढ्नु भन्नुहुन्छ होइन?
त्यस्तै भन्नुहुन्छ।
ओके, अहिले कुन लेभल पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
मैले त छोडिसकेँ, त्यो नभन्नु होला।
कतिमा छोड्नु भएको? ओके, भनेपछि पढाइ पनि बिचमै ग्याप गर्नुभयो है। ओके, तपाईँले चाहिँ एकदम मजाले उहाँको ट्रिट गर्नुहुन्छ, एकदम धेरै केयर गर्नुहुन्छ होइन। खाना चाहिँ कसले बनाउनुहुन्छ बढी जस्तो?
उहाँले भ्याएको बेलामा उहाँले बनाउनुहुन्छ, मैले भ्याएको बेलामा मैले बनाउँछु। अनि हाम्रो चाहिँ रुटिन छ होइन, बिहान उहाँले बनाउनुहुन्छ, बेलुका चाहिँ मैले बनाउँछु। अनि तर अब उहाँको बिजी हुनुभयो भने मैले बनाउँछु, अनि म बिजी भयो भने उहाँले बनाउनुहुन्छ। त्यस्तो केही छैन, त्यस्तो ठुलो कुरा केही।
दुईजनामा कसले पकाएको चाहिँ मिठो हुन्छ खाना?
खै मिज्यूले पकाउनु भयो भने नि मिठै हुन्छ, मैले पकाएँ भने नि मिठै हुन्छ।
ओके, डराउनु भएको छैन खाना यहाँनिर?
छैन, डराएको
त्यस्तो खाना डराउने यताउता गर्नुहुन्न है?
छैन।
ओके, दुईजनालाई के गर्नु चाहिँ रमाइलो लाग्छ, के गर्दाखेरि चाहिँ खुसी मिल्छ मनमा?
हामी त गीत बजाउँछौँ, नाच्छौँ, अनि कहिलेकाहीँ भिडियो पनि लिन्छौँ, अनि आफ्नो भिडियो हेरेर आफै हाँस्छौँ होइन, अनि डिलिट गरिहाल्छौँ।
टिकटक पनि बनाउनुहुन्छ?
टिकटक पनि बनाउँछ।
टिकटक बनाएको तर डिलिट गरिहाल्छौँ हामी, पोस्ट चाहिँ गर्दैन।
टिकटक पोस्ट गर्दैन, अनि गर्ने, अनि त्यसपछि एकछिन हेर्ने, अनि एकछिनमा फेरि डिलिट गरिहाल्ने।
है,
एकछिन रमाइलोको लागि।
रमाइलोको लागि हो।
ओके, दुईजना यसरी मजाले बसिराख्नु भएको छ होइन। तपाईँ जस्तो धेरैजना टम बोयहरू हुनुहुन्छ होइन, उहाँहरू पनि खुल्न चाहनु भएको होला, कतिजना टम साथीहरू खोजिराख्नु भएको होला होइन। यदि भोलिको दिन तपाईँलाई भेट्न चाहनुभयो भने कसैले होइन, कसरी भेट्न सकिन्छ होला? या फेसबुक, इन्स्टाग्राम मार्फत, के मार्फत चाहिँ भेट्न सकिन्छ होला तपाईँहरू दुईजनालाई?
फेसबुकमा पनि भेट्न सकिन्छ होइन। अनि त्यसपछि फेसबुक स्पेसल त फेसबुक नै हो। फेसबुक प्रायः सबले फेसबुकै चलाउने हो। मैले पनि म्याक्सिमम् फेसबुक नै चलाउँछु। फेसबुकमा चाहिँ मेरो नाम सानु दनुवार भनेर छ होइन। आइडी त तिनवटा छ है, तर मेनली चाहिँ म सानु दनुवार चलाउँछु। अनि त्यहाँबाट चाहिँ भेट्न सकिन्छ। अनि अस्तिको इन्टरभ्यूको कारणले गर्दाखेरि पनि त्यहाँ पनि धेरै साथीहरूको फ्रेन्ड रिक्वेस्ट आएको थियो, मैले एक्सेप्ट पनि गरेँ अनि बोलेँ, रमाइलो लाग्यो, खुसी लाग्यो, उहाँहरू पनि खुसी हुनुभयो, म त झनै खुसी भएँ।
कस्तो प्रतिक्रिया कस्तो आयो?
प्रतिक्रिया एकदम राम्रो हो। कतिपय साथीहरू चाहिँ होइन, कतिपय नखुलेका टम साथीहरूले बढी पठाउनु भएको थियो। अनि उहाँहरूले चाहिँ तपाईँहरू चाहिँ खुलेर जानुभएछ, त्यसमा एकदम धेरै खुसी लागेको छ होइन, गर्व छ तपाईँहरूप्रति, यसरी नै गर्दै जानु होला होइन, हामी चाहिँ खुल्न सकेको छैन, हामी बिस्तारै बिस्तारै हामी पनि खुल्छौँ भन्ने उहाँहरूलाई एकदम धेरै हौसला मिलेको छ क्या।
अनि त्यो कारणले गर्दा मलाई झनै खुसी लाग्छ, किनभने हाम्रो इन्टेन्सन भनेको नै मिडियामा आउनु भन्नु नै हामी जस्तो लुकेर बसेका टम दाजुभाइ साथीहरूलाई चाहिँ खुलेर बाँच्नुहोस् भन्नको लागि चाहिँ हामीले यो मेन कुराले आएको हो। अनि त्यस एकदम धेरै खुसी लाग्छ त्यो कुराहरू पाउँदा चाहिँ।
ओके, अलिकति म एउटा प्रश्न सोध्न चाहन्छु प्रितमजीलाई होइन, यति राम्रो कोठी रहेछ तपाईँको, कोठीलाई हेरेर कोही ढल्नु भएको छ कि छैन अहिलेसम्म?
छैन ढलेको कोठी।
ओके, कोठी मन पराउने कतिजना छन् तपाईँलाई देखेपछि?
छैन।
कोही पनि छैनन् है अहिलेसम्म? कोही छैनन् अहिलेसम्म?
कोही छैन।
होइन, कोही होला होइन, उहाँलाई चाहिँ थाहा नभएको हुनसक्छ नि त होइन,
होइन, छैन।
अनि उहाँलाई खबर नभएको हुनसक्छ नि त।
अब त्यो त अब थाहा छैन, अब मलाई थाहा छैन।
जस्तै अब कति
ओके, कोही बनाउने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
अब खै हेरौँ के हुन्छ अब पछि,
सोचमा त हुनुहुन्छ
सोचमा छ।
है। ओके, गालाको त्यो कोठी हेर्दाखेरि चाहिँ कतिको लजाउन मन लाग्छ, कतिको रमाइलो लाग्छ आफ्नो कोठी देख्दाखेरि?
कस्तो पनि लाग्दैन।
लाग्दैन है। ओके, ट्याटु स्याटु हान्नु भएको छ दुईजनाले?
छैन हानेको।
छैन,
अस्ति हाम्रो साथीले त हान्नु भएको थियो।
हान्नु भएको थियो तर मैले चाहिँ हाने।
ओके, तपाईँ लभमा पर्नु भएको छ कि छैन अहिलेसम्म?
लपमा? छैन।
अहिलेसम्म लभ परेको छैन भनेपछि लभको फिलिङ्स पाउनु भएको छैन, सिङ्गल हुनुहुन्छ।
छैन। छैन। सिङ्गल हो।
मिङ्गल कसलाई बनाउनु त?
अब थाहा छैन, हेरौँ पछि, जो आउँछ त्यसले नै बनाउनु।
जो आउँछ त्यसलाई
जो आउँछ त्यसलाई, जसलाई पाए त्यसलाई नै मिङ्गल बन्ने।
होइन, अब हुन्छ नि,
अब हेरौँ होइन।
हेरौँ को आउँछ अब।
ओके, जस्तो अलिकति कुराकानी गर्छु, अब अन्तिम अन्तिममा छौँ होइन, दुईजना यसरी जिएर आइराख्नु भएको छ होइन, खासमा चाहिँ वास्तवमा जीवन चाहिँ के हो जस्तो लाग्यो दुवैजनालाई?
सङ्घर्ष मेन त म भन्छु होइन, सङ्घर्ष हो जिन्दगी। अनि सङ्घर्ष भयो ला, सङ्घर्ष गर्नु पर्यो, म दुःखै दुःखमा जाने भयो भनेर रुएर चिन्ता लिएर टाउकोमा हात राखेर त्यसरी चाहिँ जिन्दगी जिउनुको मजा हुँदैन होइन। खुलेर बाँच्नुहोस्, रमाउनुहोस्, कसैसँग पनि झगडा नगर्नुहोस् होइन, रिस राग कहीँ पनि केही नराखिकन सबैजनासँग एकदम मिलेर जिन्दगी बल्ल बल्ल पाएको हो भन्ने हिसाबले बाँच्नु नै त्यो जिन्दगी हो रहेछ जस्तो अहिले आएर लाग्छ। पहिला चाहिँ त्यस्तो लाग्दैन थियो, पहिला चाहिँ एकदम सानो सानो कुरामा पनि चिन्ता लिने, अनि अलिकति कुरा चाहिँ गम्भीर पाराले सोच्यो भने ड्याङ्गै ढल्दिने क्या म त, त्यस्तो थिएँ क्या म पहिला, एकदम धेरै कमजोर थिएँ होइन। अनि हजुर कतिचोटि मनमन हस्पिटलमा साथीहरूले लगेछ होइन, अफिसबाट लगेछ।
मनमा धेरै कुराहरू खेल्ने होइन।
त्यो कारणले गर्दाखेरि अहिले चाहिँ म यति धेरै आफूले आफूलाई चाहिँ इम्प्रुभ गरे जस्तो लाग्छ क्या। अनि त्यो भएर चाहिँ अब जिन्दगी आफैले बाँच्नुपर्छ होइन, आफ्नो लागि आफै गर्नुपर्छ, अनि सङ्घर्ष गर्नुपर्छ, पैसा कमाउनुपर्छ, आफ्नो जिम्मेवारी आफै पुरा गर्नुपर्छ भए हामी चाहिँ किन चाहिँ अनि चाहिँ यत्रो यत्रो कुरामा चिन्ता लिएर बिरामी भएर कसले हेरिदिने होइन। त्यसको लागि चाहिँ जिन्दगी चाहिँ एकदम खुलेरै बाँच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को कुरा चाहिँ मेन कुरा चाहिँ आफ्नो कमाइमा बाँच्न पाउँदा चाहिँ जिन्दगी यति आनन्द आउँछ नि होइन। जस्तै घर परिवारले अरूहरूले सहयोग गरेर बाँच्दाखेरि जुन हुन्छ नि त्यो एउटा आफूलाई आनन्द त्यो नआउने कि भ्यालु नै नहुने पैसाको त्यस्तो हुने। तर जब आफ्नो कमाइले बाँच्यो अनि त्यसपछि आनन्द हुने क्या, ओ म मेरो कमाइमा बाँचेको छु है, मलाई कसले केही पनि कसले केही गर्नु परेको छैन, मैले कसैको अगाडि हात थाप्नु परेको छैन, त्यस्तो फिल हुन्छ। अनि एकदम खुसी लाग्छ मलाई आजकल मेरो आफ्नो हुन त धेरै होला आफ्नो जिन्दगीमा खुसी पीडाहरू होइन, तर पनि ती सब पीडाहरूलाई चाहिँ हाइड गरेर राख्ने क्या, त्यो निकाल्दै ननिकाल्ने क्या। पीडा चाहिँ छ है, तर त्यसलाई चाहिँ निकालेर ला भनेर नबस्ने क्या, फ्री पाराले अनि खुसी भएर बाँच्न नै जिन्दगी हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, प्रितमलाई कस्तो लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ, मिजुले भने जस्तै रमाइलो लाग्छ।
रमाइलो लाग्छ है। ओके, जस्तो मलाई अन्तिममा एउटा प्रश्न सोध्न मन लाग्यो, तेस्रो लिङ्गी र टमबोयमा चाहिँ के फरक छ?
खै त्यो तेस्रो लिङ्गी भनेर त म पनि बुझ्दिनँ होइन, त्यो के हो होइन। मैले अलिअलि बुझे अनुसारले चाहिँ त्यो पनि अब अलिअलि बुझेँ भने पनि मैले बिर्सेँ होइन। त्यो तेस्रो लिङ्गी भनेर जुन भन्छ नि त्यो चाहिँ मलाई थाहा पनि छैन होइन। त्यो नाम चाहिँ थाहा छ, तेस्रो लिङ्गी भन्छ है भनेर, तर त्यसको मेन फ्याक्ट के हो भन्ने कुरा चाहिँ मलाई थाहा छैन। अनि अर्को कुरा चाहिँ हामीलाई पनि हुन्छ नि, मान्छेहरूले समाजले हेर्ने कारणले गर्दा टमलाई पनि तेस्रो लिङ्गी भनेको छ होइन, लेस्बियनलाई पनि तेस्रो लिङ्गी भनेको छ, अनि हरेक LGBTIQ सबलाई तेस्रो लिङ्गी भनेको छ।
पक्का मैले बुझ्न खोजेँ कि।
तर त्यो चाहिँ हो जस्तो मलाई लाग्दैन। तिनीहरूको पनि आफ्नो एउटा हुन्छ नि त होइन, गुणहरू हुन्छ, उनीहरूलाई किन चाहिँ तेस्रो लिङ्गी भन्यो भन्ने कुराहरू हुन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आफूले आफूलाई चाहिँ तेस्रो लिङ्गी भनेर चिनाएको चाहिँ मन पराउँदैन, किनभने हामी तेस्रो लिङ्गी नै होइन।
टमबोय नै भनिदिन चाहिँ आग्रह गर्नुहुन्छ होइन?
हजुर हजुर टमबोय नै भनिदिनु होला होइन। हामी अब एउटा जन्मिँदाखेरि केटी भएर जन्मियो होइन, तर फिलिङ्स चाहिँ हामीलाई हाउभाउ होइन पुरा केटाको गेटअप गर्न मन लागेको कारणले गर्दा हामी टमबोय हो क्या। हामी कुनै तेस्रो लिङ्गी पनि होइन, हामी चाहिँ यो के के लिङ्गी भन्छ नि त्यो के पनि होइन, हामी सिर्फ टमबोय हो होइन। हामीलाई चाहिँ अलिकति अरूभन्दा अलिकति एक्टिभ हुन मन लाग्छ होइन, फाटाङ फिटिङ गर्न मन लाग्छ, जोसिएर काम गर्न मन लाग्छ, जोसिएर जे होस् जोसमा होइन त्यो एक्टिभ हुन मन लाग्छ। त्यही कारणले गर्दाखेरि अलिकति डिफ्रेन्ट देखिएको, नत्र चाहिँ यसमा चाहिँ त्यो लिङ्गी सिङ्गको कुरा चाहिँ त्यो चाहिँ मलाई पनि मन पर्दैन, होइन पनि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, मैले अस्ति कमेन्ट हेरेर भन्दाखेरि चाहिँ त्यो प्रश्नहरू पनि आइरहेको थियो, त्यो भएर चाहिँ मैले क्लियर गराइदिइहालेको।
हजुर
हुन्छ मित्रहरू, अहिलेको लागि चाहिँ बिदा माग्न चाहन्छु।
हजुर
के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ तपाईँलाई?
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यति नै भन्न चाहन्छु।
ओके, तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही हो होइन, हाम्रो टुकी नेपाल च्यानललाई एकदम धेरै माया गरिदिनु होला। अनि त्यसपछि तपाईँहरूले माया गर्नुभयो भने उहाँले अझै हामी जस्तो टमहरूको लाइफमा होइन के के भइरहेको छ त्यो प्रस्तुति नयाँ नयाँ प्रस्तुति लिएर दाइ फेरि आउनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि माया गरिदिनु होला, नराम्रो कमेन्ट प्लिज नगरिदिनु होला होइन। यदि नराम्रो कमेन्ट यो कस्तो कस्तो जस्तो लाग्छ भए तपाईँ प्लिज तपाईँले त्यो केही रियाक्सनै नदिनुहोस् क्या, तपाईँ चुप लगाएर बस्नुहोस्, तपाईँको मनको कुरा मनमै राख्नुहोस्। त अरूलाई केही भनेर हर्ट गर्नु त्यो राम्रो मानवीयता मैले देख्दिनँ होइन। त्यही कारणले गर्दाखेरि माया गरिदिनुहोस्। अनि त्यसपछि हाम्रो ब्लो अफ डार्कलाई पनि माया गरिदिनुहोस्। हाम्रो पनि च्यानल छुट्टै छ होइन, च्यानल भन्नाले हाम्रो टिम छुट्टै छ। हामी एउटा समग्रमा एउटा एक्टिभ भएर हिँड्न चाहन्छौँ, त्यसमा पनि अनि त्यता पनि गइदिनु होला। यो टुकी नेपाललाई त झन् विशेष माया नमार्नु होला भन्दै हामी बिदा हुन चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद। ओके, बाई बाई गरिदिनुहोस् न।
हस् बाई।
गीत गाउने।